पाखामा फुल्ने गुराँसका फुल, बारीमा फुल्ने तोरीका फुल। पाखामा फुल्ने गुराँसका फुल, बारीमा फुल्ने तोरीका फुल। हिमाल गाउँको मै सानो केटो, चौरी त पाउँदै बनबना धुल।
मेरै उमो सोदङमा हाम्रो लखरामाती देवी दान, हाम्रो लखरामाती देवी दान। मा बाउले अब एकै जन्म दियो दाइलाई नि मलाई पनि, मलाई अंश नपाउने, दाइ भाइले माइतीले अंश पाउने।
पाउने।
अनि मलाई यहाँ मन दुःख भयो अनि गएको सर।
ए त्यो
सत्य खबर, पूर्ण मनोरञ्जन। तपाईहरू हेर्दै हुनुहुन्छ जनालय न्युज टेलिभिजन।
दर्शकवृन्द नमस्कार, जनालय विशेषमा यहाँलाई स्वागत गर्न चाहन्छु। म उपस्थित छु लक्ष्मण भने अहिले हामी हलेसी डिजिटल रेकर्डिङ स्टुडियोमा छौँ र आज अलि बेग्लै परिवेश लिएर तपाईँहरू समक्ष आएका छौँ र विशेष गरेर हामी पीडा नै पीडाका विषयहरूलाई धेरै उठान गर्ने गर्दछौँ भने आज हामी अलिकति रमाइलो परिवेशमा छौँ, जुन तपाईँहरूलाई यस्तो परिवेश लाग्न सक्छ, हेरिरहौँ, देखिरहौँ र सम्पर्क कसरी जुटाउँ भन्ने एउटा परिवेश लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। जो सिन्धुपाल्चोक घर भएर जो आफ्नो 6 वर्षको उमेरमा गीत रेकर्डिङ बनाउन काठमाडौँ पुग्नुभएका शिशिर बसन्त जुम्ल्या छोराहरू हुनुहुन्छ हामीसँग र उहाँको बुवा मम्मी पनि हुनुहुन्छ। बुवा मम्मी अनि उहाँको छोराहरू शिशिर बसन्तसँग हामी कुरा गर्न चाहन्छौँ र उहाँको जो एकजना बसन्त, उहाँको एकदमै मिठो गीत रेकर्डिङ भएको छ, यो गीत पनि हामी सुन्नेछौँ र जो गीत रेकर्ड गराएर सहयोग गर्नुहुने हामीसँग एकजना सर पनि हुनुहुन्छ, हामी उहाँसँग पनि कुरा गर्न चाहन्छौँ। यस सँगसँगै हामी शिशिर बसन्तका बुवासँग हामी कुरा गर्न चाहन्छौँ। उहाँहरू दुवैजनालाई जनालाई विशेष स्वागत गर्न चाहन्छु। आमाको नाम चाहिँ
मेरो नाम धनजित तामाङ, मम्मीको नाम पूर्णिमाया।
पूर्णिमा तामाङ।
हजुर।
अनि तपाईँको सिन्धुपाल्चोक घर चाहिँ कहाँ?
सिन्धुपाल्चोक घर हाम्रो यो बाह्रविसे नगरपालिका वडा नम्बर 7।
गाविस गाविस कि नगरपालिका?
हजुर, नगरपालिका, पहिला गाविस थियो, अहिले नगरपालिका।
नगरपालिका, अहिले नगरपालिका छ। अनि तपाईँका बच्चा बच्ची चाहिँ कति?
16वटा जम्मा।
कति वर्ष उमेरको हुनुभयो तपाईँ?
अब अहिले म 52 वर्ष भइसक्यो हजुर।
अनि आमा चाहिँ कति वर्षको हुनुभयो?
49 वर्ष।
49 वर्ष।
हजुर,
भन्नाले तपाईँको यो जुम्ल्या जो छोराहरू हुनुहुन्छ शिशिर बसन्त, उहाँहरू चाहिँ कान्छो?
कान्छो हो यिनीहरू, सानो सबमा त।
सबभन्दा सानो। अनि भनेपछि तपाईँ 52 वर्षको हुनुभयो। अनि सबभन्दा ठुलो सबभन्दा जेठो चाहिँ कति वर्षको हुनुहुन्छ? छोरा छोरी?
जेठो भन्ने छोरी त्यही 23 वर्ष 24 वर्ष भयो। हजुर
24 वर्ष।
हजुर।
बिचमा अहिले जम्मा जम्मी लगभग 16जना नै जीवित नै हुनुहुन्छ कि या त बिचमा कुनै त्यस्तो?
होइन, जम्मा 16जनामा अहिले जिउँदो हाम्रो 10जना बाँकी हो, 6जना गइसक्यो।
अच्छा, 6जना।
हजुर हजुर।
कतिवटा छोरा कतिवटा छोरी?
6वटा छोरी 4वटा छोरा बाँकी।
चारवटा हुनाले उहाँहरू चाहिँ दुईजना।
एउटा उहाँ अनि जेठो
ए उहाँ ऊ चाहिँ कुन चाहिँ छोरा हो?
यो दुइटाभन्दा माथिको छोरा है
महिला।
अनि भन्नाले उयो उसमा राखिन्छ जेठा माइला भनेर राखिन्छ नि, उसलाई चाहिँ माइला चाहिँ जेठा माइला।
माइला, माइला हो, माइला चाहियो। हजुर हजुर।
अनि साइला कसलाई बनाउनु भएको छ, शिशिरलाई बसन्तलाई?
अब साइला त खुस्क्यो, अब कान्छे कान्छे भनेको छ, अब के भन्नु हजुर।
भन्नाले कान्छो, दुइटैले कान्छै भन्ने गर्नुभयो। अनि अहिले घरमा के गरेर बसिरहनु भएको छ तपाईँहरू?
घरमा त्यही हामी वस्तु पाल्ने हो, त्यही वस्तु हेर्ने हो, त्यतिकै अब किसान खेती गर्ने, त्यतिकै बस्ने हो। हजुर।
ए अनि हामीसँग दुईजना शिशिर अनि बसन्त पनि हुनुहुन्छ हामीसँग। अनि बसन्तको शिशिरको हामी उहाँसँग कुरा जोड्न चाहन्छौँ। शिशिर चाहिँ को? शिशिर? ए शिशिर यताको हुनुहुन्छ। शिशिर कति पढ्नुहुन्छ तपाईँ?
एकमा।
एकमा पढ्नुहुन्छ। अनि बसन्त चाहिँ एकमा पढ्नुहुन्छ।
एकमा
अनि कुन स्कुलको नाम भन्नु त? तपाईँले त गीत पनि गाउनु भएको रहेछ। अनि गीत कस्तो छ तपाईँको गीत चाहिँ? तपाईँले पहिला पनि स्कुलमा पनि गाउनुहुन्छ तपाईँ गीत गाउनुहुन्छ?
गाउनुहुन्छ।
तपाईँ गाउनुहुन्छ? गीत चाहिँ गाउनुहुन्छ?
गाउँछ गाउँले
बसन्तले गीत चाहिँ गाउनुहुन्छ हो? पक्कै पनि उहाँले चाहिँ एकदमै राम्रो एउटा गीत चाहिँ रेकर्ड गर्नुभएको छ। अलिकति सरसँग पनि कुरा जोड्न चाहन्छु जसले गीत रेकर्डिङ गराएर सहयोग गर्नुभएको छ। सर यहाँलाई स्वागत छ।
धन्यवाद यहाँको जनालय टेलिभिजनलाई एकदम धेरै धेरै धन्यवाद।
सरको शुभ नाम चाहिँ?
मेरो नाम आरबी लामा सिङदान, पेसाले म सङ्गीतकर्मी, सङ्गीतकार हुँ। रचना पनि गर्छु, म्युजिक एरेन्ज पनि गर्छु र अहिले हालसालै नयाँ स्टुडियो हलेसी डिजिटल यो अहिले भर्खरै भर्खरै मैले खोलेको छु यो स्टुडियो। र बिचमा हाम्रो शिला बहिनी जो विदेशमा हुनुहुन्छ, उहाँले मेरो भाइले पनि असाध्यै राम्रो गीत गाउँछ, तपाईँले एउटा गीत बनाइदिनु पर्यो भनेर भन्नुभयो। अनि त्यसपछि सेलो गीतहरू उसले विशेष गरी सुन्दो रहेछ होइन। अनि मैले सेलो फ्लेभरकै एउटा हिमाली भेगको बच्चाहरू, हिमाली भेगको जुन मानिसहरू बच्चाहरूलाई अलिकति स्कुल पठाउन मान्दैनन्, स्कुल पठाउनुभन्दा पनि घरकै काम धन्दामा चाहिँ अलिकति लगाउने जुन हिमाली क्षेत्रको जुन चलन छ, अहिले पनि विद्यमान छ, त्यही विषयलाई समेटेर चाहिँ मैले उसलाई गीत बनाएको थिएँ एउटा। र त्यो गीतको रेकर्डिङको काम सकिएको छ, सम्पूर्ण रेकर्डिङको काम, र यो भिडियोको प्रोसेसमा छ भनौँ।
पक्कै पनि भिडियोको प्रोसेस हुँदैछ र बसन्तले गाउनुभएको छ। विशेष गरी यो गीत चाहिँ कस्तो किसिमको छ सर? जस्तो बालकले अब आधुनिक दोहोरी र अन्य हुन्छ, अन्य किसिमका गीतहरू गाउने अवस्था त अलि त्यति सजिलो हुँदैन, यो गीत चाहिँ कस्तो किसिमको छ?
विशेष गरी आधुनिक गाउन नसक्ने भन्ने पनि होइन, बच्चाले उसको रगतमा कस्तो किसिमको गीतहरू बसेको छ, उसले कस्तो किसिमको गीतहरू सुन्छ भनेर मैले रिसर्च गर्दाखेरि विशेष गरेर सेलो गीतहरू सुन्दो रहेछ। अनि मैले सेलोमै उसको लागि उपयुक्त सङ्गीत बनाएको थिएँ र रचना पनि त्यस्तै गरिदिएर, एरेन्ज पनि त्यस्तै गरिदिएर उसको लागि फिट हुने, उसलाई सुहाए पनि। अब 6 वर्षको एउटा तोते बच्चालाई धेरै सुगम सङ्गीत, धेरै भास सङ्गीत बनाउँदा पनि अलिकति अन्याय होला भनेर मैले सरल किसिमको सबैले बुझ्ने हिसाबको बनाएको छु।
बसन्त, तपाईँले गीत गाउँमा घरमा या त के भन्छ स्कुलमा जाँदा कति गाउनुहुन्छ? गीत गाउनुहुन्छ कि नै?
हुन्छ,
गाउनुहुन्छ?
गाउनुहुन्छ?
गाउँछु भन न।
बसन्तले पक्कै पनि गीत गाउनुहुन्छ हो। पक्कै पनि शिशिर पनि हुनुहुन्छ अनि दुई दाजुभाइ चाहिँ सँगै हो पढ्ने, एउटै स्कुलमा सँगै पढ्नुहुन्छ?
सँगै पढ्ने,
गाउँछु।
सँगै पढ्छु।
ए, अनि पक्कै पनि गीत चाहिँ एकदमै राम्रो गीत छ र जसरी उहाँलाई सुहाउने किसिमको गीत जसरी सरले बनाउनु भएको छ, यो पक्कै पनि गीत एकदमै राम्रो छ र यसको भिडियो पनि बन्न त्यति टाइम लाग्दैन, गीत भिडियो पनि पक्कै अब लगत्तै बन्दैछ, हामी यो जानकारी बनाउन चाहन्छौँ। र विशेष गरेर आमाले पनि गीत गाउनु भएको रहेछ, त्यो पनि फेरि हाम्रै सरले पनि बनाइदिनु भएको रहेछ। यो गीत चाहिँ तपाईँ पहिला यो आफ्नो मेलापात गोठाला जाँदाखेरि गाउने गीत हो कि कस्तो किसिमको गीत हो आमा?
त्यही हो, त्यही वनतिर जङ्गलतिर यस्तो मेलापाततिर जाने गीत त्यही हो गीत।
यताउता गर्दाखेरि गाउँघरमै गर्दाखेरि गाउनु। तपाईँहरू त्यो गीत चाहिँ गाउँमा यताउता गर्दाखेरि गाउनुहुन्छ है। अनि उहाँलाई यो किसिमको गीत चाहिँ तपाईँले एरेन्ज गर्न या त अब त्यस्तो मिक्सिङ गर्न गाह्रो परेन सर तपाईँले?
यो विशेष गरेर टिपिकल खालको हाम्रो मौलिक नेपाली जुन हराइरहेको छ हाम्रो संस्कृतिहरू, संस्कारहरू, र यो मौलिक प्रकारको गीत सुनाउनु भयो उहाँले। अनि मलाई अलिकति गाह्रो पनि भयो, यो मौलिक तरिकाले नै गर्नुपर्छ यसलाई भनेर मैले अत्यन्तै विचार गरेर तपाईँको उहाँको टिपिकल नमर्ने गरी उहाँको भोकल रेकर्ड पनि आफ्नै हिसाबको होइन, अनि शब्द उच्चारणहरू पनि ठिक्क तामाङ मौलिक झल्किएको शब्द उच्चारणहरू गरेर मैले उहाँको गीत असाध्यै राम्रो बनेको छ। उहाँको पनि जुन नेपालको मौलिक गीत रेकर्ड गर्न पाउँदा म खुसी पनि छु होइन। अनि मैले चाहिँ उहाँले सुनाउनु भयो सुरुमा गीत मेरो यस्तो प्रकारको छ भनेर होइन। अब यो त गाउँघरको टिपिकल गीत हो, मौलिक गीत हो, यसलाई जस्ताको तस्तै रेकर्ड गर्नुहोस् भनेर जस्ताको तस्तै रेकर्ड गरेको छ।
त्यति जुन एउटा मौलिकलाई जोगाउने हिसाबले तपाईँहरूले जस्तो कि त्यो तामाङ समुदायको विशेष गरेर यताउता गर्दाखेरि गाउने गीत चाहिँ उहाँको पनि रेकर्ड भएर पुरै फाइनल नै भयो कि क्या उहाँको पनि है?
फाइनल भएर उहाँ आमा छोरा दुवैजनाको गीत अब भिडियोको तयारीमा छ होइन। अहिले वर्षाले हामीलाई साथ दिइरहेको छैन। अब आज पनि सुटिङ गर्ने भनेर हामी भेला भएको थियौँ, तर यो वर्षाको कारणले गर्दा अलिकति समस्या भइरहेको छ, सायद छिट्टै हुन्छ यसको।
बसन्त, तपाईँ यहाँ आउनुहोस् त। तपाईँले जुन गीत गाउनु भएको छ त्यो गीत चाहिँ हामीलाई सुनाइदिन सक्नुहुन्छ? मजाले सुनाउनु सक्नुहुन्छ है?
पाखामा फुल्ने गुराँसका फुल, बारीमा फुल्ने तोरीका फुल। पाखामा फुल्ने गुराँसका फुल, बारीमा फुल्ने तोरीका फुल। हिमाल गाउँको मै सानो केटो, चौरी त पाउँदै बनबना धुल। हिमाली गाउँको मै सानो केटो, चौरी त पाउँदै बनबना धुल। चौरी त पाउँदै बनबना धुल।
चौरी दबाउँदै वन बन दुल, चौरी दबाउँदै वन बन दुल, हो चौरी दबाउँदै वन बन दुल।
पक्कै पनि 6 वर्षको हुनुहुन्छ उहाँ चाहिँ, एकदमै राम्रो गीत गाउनुभएको छ र जुन गीतको जुन भिडियो चाहिँ बन्दैछ, यो गीत जुन गीत एकदमै राम्रो छ। यो गीतलाई पनि अलिकति छोटो ट्र्याक चाहिँ अलिकति सुन्छौँ अलि पछि हामी सरलाई भनेर चाहिँ। पक्कै पनि आमा छोरा जसले आमाले मौलिक किसिमको गीत गाउनुभएको छ भने छोराले चाहिँ एउटा छोरा मान्छे चौरी चराउन गएको गाउँको यादमा जो बच्चा बच्चीले एउटा गाउँमा रहेर जसरी जीवन गुजारिरहेका हुन्छन् त्यस्तै किसिमको गीत गाउनुभएको छ उहाँले पक्कै पनि। बसन्त, तपाईँ अब गीत चाहिँ अन्य गीतहरू पाएपछि तपाईँले जस्तो कि गीतहरू गाउन दाइहरूले दिनुभयो भने गाउन सकिन्छ? सकिन्छ है। अनि आवाज चाहिँ तपाईँ अलिकति जिब्रो चाहिँ कस्तो ऊ हुँदो रहेछ, जिब्रो चाहिँ नखुल्या हो कि के हो, के लाज लागेको?
त्यसको
ए ल ठिक छ, पक्कै पनि एकदमै राम्रो गीत छ। आमा, तपाईँले जुन एउटा गीत पनि तपाईँले पनि गाउनुभएको छ, जुन आमा छोराले नै यहाँ आएर गीत पनि रेकर्डिङ गर्नुभएको छ होइन, तपाईँले यो जुन मेला पात गोठाला घाँस काट्न दाउरा बनाउन अब यता हुन्छ नि गाउँघरतिर यताउता गर्दाखेरि गाउने गीत तपाईँले रेकर्डिङ गर्नुभएको छ, जुन यो रेकर्डिङ गरेको गीत चाहिँ त्यो सुनाइदिनुहोस् न हामीलाई है।
मगै बारी चोरङामा, मगै बारी चोरङामा, करमेरो गुमु बोसोदङामा, करमेरै उमु बोसोदङामा। हाम्रो लकरामाती देवी दान, हाम्रो लकरामाती देवी दान। देवी दानामै बनादिगी, देवी दानामा बनादिगी। देवरेलाई बदाडिदा जाबा गोरु, देवरेलाई बदाडिदा जाबा गोरु। दैने दा बदाडिदा बायुङ्गोरु, दैने बदाडिदा बायुङ्गोरु। बायुङ्गोरु गुमादा बनादिगी, बायुङ्गोरु गुमादा बनादिगी। जोरबारी बासे जाहालेजो, जोरबारी बासे जाहालेजो। मैदिले आङासा नादिनादा, मैदिले आङासा नादिनादा। जुरी आउँछ मुदुडो कालिजो, जुरी आउँछ मुदुडो कालिजो।
पक्कै पनि तपाईँले आफ्नो एउटा मौलिक किसिमको गीत सुनाउनु भयो। यो गीत चाहिँ विशेष गरेर तपाईँले यो गीत गाउनु यसमा भन्न खोजेको कुरा चाहिँ के छ अलिकति हामीलाई त बुझ्न पनि अलिकति त्यो तपाईँले गाउन त एउटा तामाङ समुदायको अलिकति त्यसमा मिल्ने किसिमको गीत चाहिँ गाउनुभयो, यसमा खास भन्न खोजेको चाहिँ के छ यसमा गीतमा?
अब यो आमा बाउले अब एकै जन्म दियो, दाइलाई नि मलाई पनि, मलाई अंश नपाउने, दाइ भाइले माइतीले अंश पाउने।
पाउने
अनि मलाई यहाँ मन दुःख भयो अनि गएको सर।
ए त्यो जुन माइतीहरूले माइती पक्षको जो छोराहरूले चाहिँ अंश पाउने छोरीहरूले अंश नपाउने किसिमको उसमा भएर त्यो पीडा चाहिँ पोखेको यो गीतमा चाहिँ छ।
हजुर, नपाउने। हजुर हजुर। अनि हजुर, अनि बालबच्चा धेरै धेरै नै भयो। मैले 16 बच्चा भयो सर। अहिले मलाई धेरै नै दुःख भयो। 16मा 6वटा बित्यो, 10वटा छ।
हजुर
धेरै नै पढ्नु नि सकेन, धेरै बच्चा भयो, लान खाना दिनु नि सकेन। अब नेपालभित्रमा दुर्गम क्षेत्रमा बसो पछि पछि हिँड्नु पढ्नु नि सकेन। जुवाले टोक्यो बच्चालाई, पढ्नु जाउँ भने पानी आउने, पहिरो आउने, कहाँ जाने, गाडी छैन। अनि पढ्नु मैले छोड्नु सकिनँ के बच्चालाई।
ए
अनि यस्तो मेरो बच्चाले दुःख पायो, अब कहाँ सुख पाउँछ भनेर खोजेर हिँडेको सर।
जेठा छोरा चाहिँ कति वर्षको हुनुभयो?
हजुर,
18 वर्ष।
18 वर्षको छ जेठो छोरा।
जेठा छोरा चाहिँ 18 वर्ष, माइला चाहिँ
हजुर हजुर। 5वटा छोरीको मुनि पाएको छोरा,
यो 8-9 वर्ष।
ए 5वटा छोरीको मुनि चाहिँ
यो 8 वर्ष भयो, 8-9 वर्ष।
मुनि पाएको छोरा। यो यसको पनि 5वटा छोरी मुनि पाएको यो पनि।
8 वर्षको।
उता फर्क।
ए
अनि दुःख पायो सरहरू, अनि सरहरू कुनैले सहयोग दिन्छ कि भनेर।
अनि शिला चाहिँ तपाईँको के भन्नुहुन्छ?
छोरी
छोरी कुन चाहिँ छोरी?
जेठी भनौँ न, जेठी। अब त्योभन्दा माथिको त खै त्यही हो, एउटा हो,
मैले
ए
अर्को छैन,
20 वर्ष खसेको त्यो पनि दुःख भयो।
हजुर
पारभित्तामा अस्पताल लानु सकेन, पैसा हुने भए लाने थियो, मर्नु नदिन्थ्यो,
एउटा
हजुर।
दुःख भयो। अनि त्यतिकै मऱ्यो रोगले छोएर, के गर्नु सर।
अहिले घरमा कतिवटा बच्चा हुनुहुन्छ? शिला त बाहिर हुनुहुन्छ,
हजुर, अहिले
घरमा छवटा छ,
छवटा घरमा भन्नाले तिनजना त उहाँहरू भइहाल्नुभयो, अनि
घरमा छ
तिनजना यहाँ, एउटा तल विदेश, छवटा घरमा, 9, 10 है।
अरू तिनजना? ए ए अरू घरमा हुनुहुन्छ। अनि घरमा विशेष गरेर तपाईँले आमाले जसरी भन्नुभयो एउटा गाउँमा अब बर्खायाममा जुकाहरू लाग्छ, यताउता जान सकिँदैन, खोला नाला बढेको हुन्छ होइन। अनि घरमा के के गरेर बसिरहनु भएको छ? चौरीहरू पाल्नु भएको छ, के गरेर बसिरहनु भएको छ?
हजुर, चौरी त छैन, गोरु एकहाल छ, भैँसी एउटा छ, 15-16वटा बाख्रा छ, त्यति मात्र हो।
छैन,
अनि खेतीपाती के मकै यताउता सबै हुन्छ?
मकै कोदो गहुँ
हुन्छ हुँदैन लेकमा
देख्नु
हुन अलिअलि हुन्छ, त्यो पनि बाँदरले खाइदिन्छ।
तपाईँको हिउँदमा हिउँ पर्छ त्यहाँ?
पर्छ नि, बाँदर आउँछ, मकै गहुँ कोदो लायो बाँदरले खाइदिने, अनि
पर्छ,
बादल लाग्छ है
लाग्छ त मार लाग्छ बाँदर, यो आउँछ खर्सुको बेतमा नि।
यो आउँछ, यो पर्छ।
अनि कहाँ हजुर,
एकदम।
माथि गाउँ हो, गाउँ हिमालको
हजुर
त्यही त, गाउँघरमा चाहिँ अहिले यो सिजनमा चाहिँ मकैहरू धेरै हुन्छ, तर त्यो के बाँदरहरूले यताउता होइन।
बाँदरले खाने लाग्न सक्दैन, यिनीहरूले बाँदरले कुटेर बनाउने
तपाईँ गाडी कहाँबाट चढ्नुहुन्छ तपाईँहरू?
बार्छीबाट।
12 बजी
हजुर,
ए अनि त्यहाँबाट यहाँ आउनलाई, काठमाडौँ आउनलाई कति टाइम लाग्छ?
लाग्छ होला नि, लाग्छ
लाग्छ 5 घन्टा जति।
बाटो पनि कच्ची छ होला है।
पछि।
अनि तपाईँले भूकम्पपछि तपाईँ त्यहाँ भूकम्पपछि त्यहाँ गाउँ नै छेदविच्छेद भएको थियो, तपाईँहरू पनि गाउँ पुरै भयो होला।
अब हाम्रो गाउँ त घर सार सबै लागेर तिरपालो गोर बनाएर जङ्गलमा गएर बस्यो, कोही खासो बेततिर, कोही चौरतिर बस्यो।
छैन,
त्यो चौर मुनि पानी चुने, पानी आएपछि थुप्रो बालबच्चा भएपछि खोइ।
त्यो तिरपल कामै छैन।
अनि जुन भूकम्पपछि जुन सरकारले एक किसिमको बनाएको थियो, जुन राहत सङ्कलन गरेर राहत हस्तान्तरण गरेको थियो, तपाईँहरूले केही पाउनु भएन सरकारबाट?
हजुर,
होइन, पायो पायो, त्यो रात रात पायो।
पाउन
धेरै जस्तो पाउनुभयो, तर पाउने जति तपाईँले के जो सरकारले जो अस्थायी पहिला सुरुमा चाहिँ अस्थायी घर टहराहरू निर्माण गरिदिएको थियो सुरुमा चाहिँ, अनि त्यति बेला राहत हस्तान्तरण गर्यो। त्योभन्दा पछाडि फेरि कसो गरेको थियो भने अब त्यो घर निर्माणको प्रक्रियामा चाहिँ तपाईँहरूले केही पर्सेन्ट जो आधा केही भाग चाहिँ हामी सरकारबाट गरिदिने, अरू आफै बनाउने भनेको थियो, त्यस्तो केही तपाईँहरूले पाउनुभयो कि
त्यो चाहिँ पायो, पहिला सुरुको टाढाको चाहिँ पाएन, यो अहिले पछिको चाहिँ पाएँ, पाएँ, त्यो पछि पाएको कुरोलाई पाएको।
पछिको चाहिँ पाउनु पनि? अहिले जुन तपाईँले बसन्तलाई देखिरहनु भएको छ, बसन्त एकदमै खुसी हुनुहुन्छ, गाउनुभयो। अनि पक्कै पनि सरले एकदमै राम्रो गीत बनाइदिनु भएको छ र विशेष गरेर एउटा दुर्गम क्षेत्र जसरी आमाले एउटा गाउँको परिवेशलाई जसरी आफ्नै मुखले आफूले भोगेका पीडालाई आफ्नो जसरी देखाउनु भयो, पक्कै पनि एकदमै यस्ता कुराहरू, यस्ता लुकेका जुन प्रतिभाहरू हुन्छन् उहाँले गाउन सक्नुहुन्छ। उहाँले पक्कै पनि राम्रै गाउनुभएको छ। हामी यो जानकारी बनाउन चाहन्छौँ। र अब एकैछिन अलिकति जुन रेकर्ड भएको आमा र छोराको छोटो छोटो 5-7 सेकेन्डको ट्र्याक चाहिँ सुनाउनु सर है।
ताली
उता नगर्नु न, यता गर्नु।
स्याउले
ए बाबु नाच त, ल नाच्देऊ त, उठा न,
नाच
स्याउले
नाच्देऊ न।
नाच्न सिकाउनु छ नि उता,
स्याउ
ए बाबु नाच्देऊ न,
गाउन सिकाउनु।
स्याउले
ल नाच, ल ल नाच्ने है, ल ल।
स्याउ स्याउ
ऊ यता हेरेर,
फोटो
यता फर्क्याउ न, नाच ल,
स्याउले यहाँ लिब्रो ओले उकेरपट्टि स्याउ उतिपट्टि सँगा साथी फिर स्याउले उकेरको झोले उके बारे स्याउ
सँगैको साथी हरि ढुङ्गाले पाखा लेख्दा उता फर्केर गाऊ।
क्यामेरा
खाना फुट्ने यहाँ खाटोले काटेर तिमी स्याउ बारे
भारी जाउँ भन न,
क्यामेरा
यहाँ
पुरै पुरै पुरै,
यहाँ काटेर बोले बोले स्याउ बोले
ल ठिक छ।
हिमाली गाउँको मौसम तितो च्याङ्रा धपाउँदै
पक्कै पनि मैच्याङ केटाले जसरी गाउनु भएको छ, अनि बसन्त मैच्याङ केटा भनेको के हो थाहा पाउनु भएको छ? हिमाली गाउँको मैच्याङ केटा, म सानो छ भनेको ए हो। पक्कै पनि तपाईँले एकदमै राम्रो गीत गाउनुभएको छ। अब आमाको गीत चाहिँ सुन्छौँ। अब यो त भन्नु कहाँ त अरे।
गाउन आयो नि।
रमने चाङ्के चाङ्केले फोन दिँदा
डिकमा होला नि।
ल
ल
गोली
नाना।
टिभी
गीत पक्कै पनि एकदमै राम्रो छ, मौलिक रूपमा एकदम मौलिकता दर्शाउने खालको गीत छ। पक्कै पनि जो आमाले गीत गाउनुभयो, 49 वर्षको हुनुभयो, तर पनि मौलिक हिसाबले जसरी उहाँले अघि गीत मार्फत उहाँले एउटा गीतको भावनालाई दर्शाउनु भएको थियो। त्यस सँगसँगै जो 6 वर्षको छोरा हुनुहुन्छ बसन्त, उहाँले पनि एकदमै राम्रो गीत गाउनुभएको छ। अनि यो सँगसँगै जो गीत चाहिँ अब भिडियो बन्ने पूर्ण तयारीमा छ र यो गीत एकदमै राम्रो छ उहाँले गाउनुभएको, जुन हिमालमा जसरी हुर्किनुभयो त्यो गीत त्यसरी नै प्रस्तुत हुन्छ कि जसले गाउँको परिवेशलाई दर्शाएको छ। आमा, जसरी तपाईँले गीत गाउनुभएको छ अनि तपाईँले गाउँको परिवेश जसरी दर्शाउनु भयो तपाईँले होइन, अनि जसरी तपाईँले अहिले अघि मात्रै भन्नुभयो कि गाउँका पीडाहरू, गाउँका वेदनाहरू, तपाईँले आफ्नो जीवनमा खेप्नु परेको पीडालाई तपाईँले जसरी मैले गीत मार्फत गाएँ भन्नुभयो होइन। यो सँगसँगै तपाईँले पहिला यस्तो गीतहरू गाउने अवसर त्यस्तो मिलेको थिएन होला पक्कै पनि। अहिले छोरीले यो गीत गाउन लगाउँदा तपाईँले कस्तो महसुस भइरहेछ अहिले?
अहिले एकदम खुसी लाग्यो सर, छोरीलाई हजुर एकदम राम्रो खुसी लाग्यो।
छोरीले गाउनु एकदम राम्रो। अब बुवासँग अन्तिममा हामी बुवासँग कुरा जोड्न चाहन्छौँ। घरको जिम्मेवारी व्यक्ति बुवा हुनुहुन्छ। बुवाले जसरी एउटा श्रीमतीलाई गाउन पनि लगाउनु भएको छ, छोरालाई पनि गाउन लगाउनु भएको छ, छोरी बाहिर हुनुहुन्छ। बुवालाई चाहिँ अहिले कस्तो महसुस भइरहेछ जो आमाले जसरी आफ्नो वेदना पोख्नुभयो गीत मार्फत, छोराले जसरी छोराले पनि गीत गाउनुभयो, कस्तो महसुस भइरहेछ?
होइन, मलाई धेरै खुसी लागेको छ। अब मेरो छोरीले त्यति गरेको मलाई अब यहाँ काठमाडौँमा अब यहाँ अलिकति जे होस् फुटेको आँखा अलिकति देखाएको जस्तो भयो यो बच्चाहरूलाई। अब यो बच्चाहरू सानै थियो, मेरो बालकका बच्चाहरूलाई अब दिदीजाइले यो धेरै अब भाइचाराहरूको लागि कोसिस गर्यो, अलिकति न यो बच्चाहरूको भविष्यको अलिक सुध्रिन्छ कि भनेर यस्तो गरेको हो छोरीले पनि। अब सबै यस्तो टाढा, यो टाढामा बस्ने बच्चाहरू अब बल्टाङ बुल्टुङ छ, ए होइन मेरो भाइ बहिनीहरूले अलिकति नराम्रो हुन्छ कि भनेर अब छोरीले पनि त्यसो गर्यो। मलाई यहाँ लिएर उहाँले यहाँसम्म लिएर गीत गाएको पनि उहाँ आर्मी सरलाई पनि मैले धेरै धन्यवाद छ। उहाँले मलाई अब धेरै कोसिस गरेर बोलाइ बोलाइ उहाँले गाउन लागेको हो, गाएको मलाई धेरै खुसी छ। अब यो बच्चाहरूले काठमाडौँ भन्ने के हो यो थाहै छैन, दिदीजाइ नआएको भए।
एकदम एकदम।
यहाँ अब दिदीजाइले ए त्यो लानुपर्छ भने उहाँले पनि फोन गरेर अनि मैले पनि ल्यायो। अनि यो बच्चाहरू पनि यहाँ काठमाडौँ आयो, अहिले उहाँसँग झ्याम्यो। अब म गीत गाउँछु, अब उहाँसँग म त गीत गाएरै हिँड्छु भन्छ। अब फेरि पढ्नुलाई स्कुलमा कहाँ हालिदिने मैले यहाँ, अब यहाँ फेरि खाना पकाइदिने मान्छे छैन कोठामा, अब के गर्ने, यहाँ कोठा एउटा त म लिउँला, अब गाउँमा जानुपर्छ, फेरि गाउँमा गर्नु पऱ्यो।
गाउँमा गर्नु पऱ्यो फेरि,
अब त्यही समस्या पऱ्यो, बच्चा पनि धेरै छ, अब के गर्ने, अब त्यही हो।
अब बच्चा पनि धेरै छ, फेरि
मलाई छोरीले यस्तो गरेको चाहिँ धेरै खुसी भएको छ, धेरै। अब आमालाई पनि गीत गाउनु लाग्यो, भाइ बहिनीलाई पनि, अब अर्को अब यिनीहरूलाई पनि, अब सबै मेरो भाइहरूलाई यस्तो गर्नुपर्छ न, उनीहरूको खुट्टामा टेकेर खानु सक्छ कि पछि भनेर छोरीले त्यही सोचेर गरेको हो। अब के भन्नु मैले, त्यति हो मेरो दुई त्यो त्यतिको लागि म धेरै खुसी छ।
खुसी चाहिँ हुनुहुन्छ जे
तपाईँहरूले पनि यति आएर यहाँ यति अब अन्तर्वार्ता लिएको मलाई तपाईँहरूले त्यो धेरै मलाई धन्य धन्य, अब तपाईँहरूलाई धन्यवाद मुरी मुरी तपाईँहरूलाई। अब के हो, अब त्यस्तै हो, अब के भन्ने मैले, अब खोइ अब।
हजुरको जुन सोच छ, तपाईँले जसरी खुसी महसुस गर्नुभएको छ, तपाईँको छोराहरूको जीवन पक्कै पनि सफल हुनेछ, किनभने यति सानै उमेरमा एउटा सङ्गीतलाई सङ्गीतको बाटो समात्नु भएको छ, पक्कै पनि एकदमै सफल हुनुहुनेछ। र प्रवासको क्षेत्रमा जसरी विदेशमा बसेर पनि छोरीले जस्तो तपाईँको घरको एउटा छोराको जिम्मेवारी पुरा गर्नुभएको छ होइन, जो प्रवासमा बसेर पनि उहाँले एकदमै भाइहरूलाई कतै केही गरिदियो खुट्टा टेकेर खान सक्छ भनेर उहाँले जसरी एउटा छोराको जिम्मेवारी पुरा गर्नुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसो हामी अन्तिम चरणमा छौँ। सर, जसरी बाबुले गीत गाए, बाबुको लागि सफल पाटो कसरी हुनसक्छ कि बाबु सफल हुनलाई, अन्य गीतहरू गाउनलाई? अब बच्चाको त जसरी 6 वर्षको हुनुहुन्छ उहाँ, 16 वर्ष हुँदाखेरि भोइस पनि चेन्ज होला हरेक हिसाबले, पछि चाहिँ भन्न सकिन्न। उहाँको एउटा सफल हुनको लागि कुन पक्ष, या त तपाईँले जसरी तपाईँ रेकर्डिङ गर्दा, तपाईँले जसरी एरेन्ज गर्दा उहाँको गीतमा हरेक हिसाबले तपाईँलाई सबै थाहा जानकारी भएको कारणले उहाँ सफल हुनको लागि चाहिँ सङ्गीत क्षेत्रमा नै अगाडि बढ्नको लागि कस्तो गर्दा
पहिलो कुरो त यो म गीत गाउँछु, म पनि अशोक दर्जी जस्तै हिट हुन्छु भन्ने बच्चाहरू धेरै छन् होइन। अब अहिले एउटा लहर पनि चलेको छ होइन, तर सबै हिट हुन सक्दैनन् र सबैले गीत गाउन पनि सक्दैनन्। मैले पहिला पनि भनेको थिएँ उहाँलाई, मेरो बाबुले पनि गीत गाउँछ भनिसकेपछि मैले उहाँलाई बुवालाई भनेको थिएँ स्वर सुन्नुपर्छ होइन। स्वर सुनेपछि उहाँको प्रतिभा छ कि छैन, अनि प्रतिभाको मूल्याङ्कन भइसकेपछि मात्रै म गीत रेकर्ड गराउने प्रोसेस अगाडि बढाउँछु भनेपछि दुवैजना छोराले गाउँछ भन्नुभयो होइन। अनि मैले दुवैजनालाई चेक गर्दाखेरि ऊ नाच्नको लागि सिपालु रहेछ ऊ चाहिँ, अनि यता बसन्त चाहिँ गाउनको लागि सिपालु रहेछ होइन। मैले भने अब एउटै हातको औँला पनि बराबर हुँदैन, दुवैजना जुम्ल्या दाजुभाइ भए पनि दुवैको स्वर राम्रो छैन, उसको चाहिँ स्वर राम्रो छ, त्यसका बसन्तको चाहिँ, त्यस कारण बसन्तले चाहिँ गीत रेकर्ड गर्न सक्छ भनेर चाहिँ मैले मूल्याङ्कन गरेर उसको स्वर सुनेर होइन, अहिले पनि तपाईँहरूले पनि सुनिहाल्नुभयो होइन, एउटा तोते बालकले कस्तो सुरमा गाएको छ उसले होइन, उसले एकदम फिल लिएर गाएको छ होइन।
कति गाह्रो भयो सरलाई मिक्सिङ गर्न, रेकर्डिङ गर्दा उहाँले कति समय लगाउनु भयो?
मैले त एक नम्बरमा त ऊ झ्याम्नै लाग्यो, अहिले मसँगै बसिरहेको छ होइन। ऊ डराउने के, एकदम नयाँ मान्छेदेखि डराउने, अनि त्यस कारणले उसलाई 2-3 दिन त मैले यसरी काखमा राख्न, झ्याम्न होइन, फकाउनको लागि, अब उसलाई सिकाएर भन्दा पनि अलिकति फकाएर अनि 2-3 दिन प्र्याक्टिस गराएँ होइन। प्र्याक्टिस गराइसकेपछि साथी जस्तो बनाएँ क्या मैले, साथी जस्तो बनाएपछि लो बाबु गीत गाउने होइन, तिमी गाउँमा जसरी गाउँछौ त्यसै गरी गाऊ ल भनिसकेपछि उसले सरर गायो होइन। अनि मलाई सजिलो भयो पछि टेक लिनको लागि। पहिले चाहिँ 2-3 दिन चाहिँ उसलाई त्यो झ्याम्नको लागि उसलाई चाहिँ एउटा, नत्र भने गीत गाऊ भन्दाखेरि अलि लजाइदिने होइन, हो त्यस्तो गर्ने। अनि स्वर सुन्यो, एकदमै स्वर राम्रो छ, त्यस कारणले यो वास्तविक प्रतिभा हो होइन। अनि सानो बच्चा हुँदैमा, सानो बच्चाले गाउँदैमा गीत राम्रो भन्ने अहिले जुन छ होइन, तर सानोले गाउँदैमा राम्रो होइन कि त्यो वास्तविक प्रतिभा हुनु पर्यो होइन। अनि प्रतिभा भयो भने चाहिँ उसले गाउन सक्छ र उसमा त्यो प्रतिभा मैले छ भन्ने महसुस गरेको छु होइन। र पछि अझै धेरै राम्रो गीतहरू गाउन सक्छ उसले, प्र्याक्टिस पुग्दै गयो भने, उसले राम्रोसँग गाउँदै गयो भने योभन्दा राम्रो राम्रो गीतहरू पनि गाउन सक्छ।
ले पक्कै पनि अझै राम्रो गीतहरू गाउन सक्नुहुन्छ। शिशिर आउनुहोस् त, तपाईँ आउनुहोस् त। तपाईँले एक दाइले गाउने भाइले नाच्नु त होला अब होइन?
हो।
हो, दाइले गाउने भाइले नाच्नु त हो नि होइन? टोपी त राम्रै ल्याउनु भएको छ, कहिले गाउँबाट ल्याउनु भएको हो?
होइन।
कहाँबाट?
यम्बु।
ए हो, पाउनु न पाउनु, तपाईँ नलजाउनु न, यता हेर्नु न मतिर। भनेपछि अब दाइले गीत गाउनुहुन्छ, तपाईँ नाच्न चाहनुभयो, नाच सिक्न चाहनुभयो भने तपाईँ नाच्न सक्नुहुन्छ? तपाईँ मजासँग नाच्न सक्नुहुन्छ?
पक्कै पनि उहाँ शिशिर पनि 6 वर्षको हुनुभयो, उहाँले चाहिँ नाच्नको प्रखर हुनुहुन्छ भने बसन्त चाहिँ गाउनको प्रखर हुनुहुन्छ। उहाँ 6 वर्षको हुनुभयो, उहाँ चाहिँ जुम्ल्या दाजुभाइ हुनुहुन्छ, जसले शिशिरले बसन्तलाई दाई भनिरहनु भएको छ, दाई नै हुनुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ जुम्ल्या हुनुहुन्छ र अर्को एकजना माइला पनि हुनुहुन्छ यता। हामीसँग आउनुहोस्। अब दुई दाजुभाइले, ए उता फर्किनुहोस् त, तपाईँ दुई दाजुभाइ त उहाँ नाच्ने, उहाँ गाउने, उहाँ गायक पनि भइसक्नु, उहाँ नाच्ने पनि नाचिसक्नु, अब तपाईँ चाहिँ के गर्नुहुन्छ? उता हेर्नु न, उता हेर्नु। अब गाउँमा जोतेर बस्न सकिन्छ?
सकिन्छ।
सकिन्छ? अब बाख्रा पालेर बस्ने के पढ्ने? तपाईँ कति पढ्दै हुनुहुन्छ?
पर्दैन।
तपाईँ नाम के हो तपाईँको?
अविनाश।
अविनाश तामाङ हो। अब तपाईँ उहाँ त एकजना गायक बनेर गीत पनि गाइसक्नु, मुवाले पनि गीत गाइसक्नु, अब तपाईँ चाहिँ के गर्ने सोचमा हुनुहुन्छ तपाईँ? रमाइलो कुराकानी गऱ्यौँ र उहाँ जुम्ला दाजुभाइ जसरी उहाँले एकजनालाई गाउनेको प्रतिभा छ, एकजनालाई नाच्नेको प्रतिभा छ भने पक्कै पनि उहाँहरू सफल हुनुहुनेछ, हामी यही विश्वास गर्न चाहन्छौँ। र जतिले हामीलाई माया, साथ, हौसला, सुझाव जति दिनुहुन्छ र तपाईँले साथ पनि दिनुहुन्छ, जो स्पेसल धन्यवाद एउटा छोरी प्रवासमा बस्नुहुन्छ, उहाँले जति आफ्नो भाइको लागि जिम्मेवारी पुरा गर्नुभएको छ, उहाँलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा घरमा छोराको जिम्मेवारी जसरी छोरीले पुरा गर्नुभएको छ, उहाँलाई स्पेसल रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अन्तिम चरणमा छौँ, एकदम रमाइलो कुराकानी गऱ्यौँ। शिलाजीले एउटा छोराको भूमिका विदेशमा बसेर पुरा गरिरहनु भएको छ। तपाईँसँगको सम्पर्क, उहाँले जसरी एउटा जिम्मेवारी पुरा गर्नुभएको छ, उहाँको लागि के भन्न चाहनुहुन्छ?
शिला बहिनी हेरिराख्नु भएको छ। शिला बहिनी आफै पनि गायिका हुनुहुन्छ। मैले उहाँले गाएको धेरै राम्रो राम्रो सेलो गीतहरूमा कम्पोज पनि गरेको छु। उहाँ आफै एकदम गायिका हुनुहुन्छ र अहिले प्रवासमा विदेशमा हुनुहुन्छ उहाँ। र भाइहरूको लागि, आमाको लागि जुन प्रतिभा चिनेर उहाँले काठमाडौँसम्म जानुहोस् र त्यहाँ आरबी सरलाई भेट्नुहोस् भन्ने किसिमको कुरा गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा हाम्रो हिमाली गाउँ, हाम्रो लेकाली गाउँ, जहाँ भूगोलले ठगेको छ हामीलाई, जहाँ विद्यालय जान चाहिँ कति बच्चाहरू सक्दैनन्। एक नम्बर पहिलो कुरो त त्यहाँ आमा बुवाले अहिले पनि धेरै बच्चाहरूलाई स्कुल पठाउन चाहँदैनन्, होइन? त्यस कारणले तपाईँहरूको बच्चामा पनि केही प्रतिभा हुन्छ, तपाईँहरूको बच्चाको पनि प्रतिभा प्रस्फुटन हुनुपर्छ, तपाईँहरूको बच्चा पनि भविष्यमा धेरै राम्रो मान्छे बन्न सक्छन्। त्यस कारणले स्कुल पठाउनुहोस्। यो गीतले पनि त्यही भनेको छ, खर्कमा चरेको चौरीले मलाई ए बाबु स्कुल जाऊ भन्छ, मेरै दुधको छुर्पी बेची कापी कलम ल्याऊ भन्छ। चौरीले चाहिँ स्कुल जाऊ भन्छ, तर बाबुआमाले स्कुल जाऊ भन्दैन है। त्यो गीतले यस्तै भाव बोकेको छ। त्यसकारण तपाईँहरूले आफ्नो बच्चाहरूलाई स्कुल पठाउनुहोस्, म त्यही भन्न चाहन्छु।
बसन्त, अब यहाँ आउनुहोस्, अन्तिममा हामी छोड्न चाहन्छौँ। शिलाजी जसरी प्रवासबाट पनि हेर्दै हुनुहुन्छ र जसरी तपाईँले आफ्नो भाइको लागि काम गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी यस्ता थुप्रै व्यक्तिहरू जसले हिमाली क्षेत्र हिउँदमा हिउँ पर्छ, स्कुल जान कठिन पर्छ, बर्खामा जुका लाग्छ, खोला नाला बढेका हुन्छन्, स्कुल जान पाउँदैनन्, स्कुलमा गएर जो शिक्षा आर्जनमा एकदम गाह्रो भएको हुन्छ। जसरी यो काठमाडौँ पुग्न पनि यति कठिन छ कि यस्ता विकट क्षेत्रहरूबाट यस्ता प्रतिभा भएका व्यक्तिहरूलाई हामीले पक्कै पनि साथ, सपोर्ट, हौसला, माया, सहयोग गर्नुपर्छ। जसरी हाम्रो सरले गर्नुभएको छ, हामी स्पेसल रूपमा धन्यवाद उहाँलाई पनि दिन चाहन्छौँ। र अहिले हामी हलेसी डिजिटल रेकर्डिङ स्टुडियोमा छौँ र उहाँले जुन हिसाबले आफ्नो सक्दो साथ, उहाँले शिलाजीको कुरा, शिलाजीको साथ, शिलाजीलाई हौसला दिँदै अहिले उहाँको भाइलाई पनि हौसला दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद हाम्रो बसन्तजीलाई। हाम्रो बसन्तजीले फेरि पनि अरू गीतहरू यहीँ आएर फेरि गाउनुहुनेछ, हामी यही विश्वास गर्न चाहन्छौँ। चाहिँ गीत भर्खर उहाँले चाहिँ गीत पुनै रेकर्डिङ फाइनल भइसकेको छ र अब भिडियो चाहिँ अबको त्यति नभनौँ 4-5 दिनमा नै हाम्रो भिडियो चाहिँ उपलब्ध हुनेछ। तपाईँहरूसम्म चाहिँ एकदमै उहाँकै गाउँ क्षेत्रमै गएर छायाङ्कन हुन्छ, जहाँसम्म लाग्छ मलाई चाहिँ गाउँमै गएर छायाङ्कन हुन्छ, ती गाउँ बस्तीहरूबाटै। हामी यही जानकारी दिँदै आजको जनालय विशेषबाट बसन्तसहित म लक्ष्मण पनि बिदा हुन चाहन्छु। नमस्कार।